सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ।
नेपालको सदनमा झुटो कागज देखाएर सभामुखलाई साँची राखेर सयौं सांसदको अगाडि उभिएर सांसद गगन थापाले अर्का सांसद रवि लामिछानेले सहकारीमा आफै गएर माग फारम भरेर 1 अर्ब पैसा लिएको प्रमाण आफूसँग रहेको भन्दै प्रमाण देखाइदिउँ, प्रमाण देखाइदिउँ भन्दै हातमा कागज देखाएको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू?
केही समयपछि छानबिन समिति बन्यो र समितिले लामो समय लगाएर छानबिन गर्यो र रविले कुनै पनि सहकारीमा आफै उपस्थित भएर हस्ताक्षर गरेर ल्याप्चा लगाएर कुनै पनि ऋण लिएको प्रमाण नभेटिएको समितिको रिपोर्टमा रहेको छानबिन समितिका सभापति सांसद सूर्य थापाले एक अन्तर्वार्तामा भनेको भिडियो पनि यति बेला भाइरल भइरहेको छ।
तर रवि लामिछानेको नागरिकता, रवि लामिछानेको ऋण पत्र को निम्ति निवेदन, ऋण पत्रमा हस्ताक्षर, ल्याप्चे, भौतिक उपस्थिति, खातामा पैसा आएको
केही पनि देखिँदैन।
त्यो चाहिँ देखिँदैन।
त्यही भएर त म भन्दैछु, पर्खिनुहोस्। रवि लामिछानेले सहकारीबाट पैसा लिएको, ऋण लिएको, जे जे लिएको भने पनि त्यो कहीँ पनि छैन।
त्यो डकुमेन्ट, त्यो कुरो हामीले लेखेका छौँ।
त्यो डकुमेन्ट छैन। रवि लामिछानेले कुनै पनि सहकारीबाट व्यक्ति रवि लामिछानेले चाहिँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले रकम लिएको छैन। तपाईँको प्रतिवेदनले त्यो भन्छ।
त्यो लिएको तथ्य हामीले प्राप्त गर्न सकेनौँ।
पर्खिनुहोस् न, सकेनौँ भनेको छैन।
छैन, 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 छैन,
आजका दिनसम्म यो प्रतिवेदनले भनेअनुसार रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम लिएको छैन।
होइन।
प्रतिवेदनले यही भन्छ, हो, यही भन्छ।
प्रतिवेदनले के भन्छ भने तथ्यका आधारमा, डकुमेन्टका आधारमा रवि लामिछाने कुनै सहकारीको सदस्य भएको पनि देखाउन्न।
ए सर, पर्खिनुहोस् है, यहाँ बुझौँ। तपाईँले बनाएको प्रतिवेदनै सबै भावनाको आधारमा त होइन नि, होइन नि।
होइन, तथ्यको आधारमा हो।
तपाईँको तथ्य, प्रमाण, नजिर, तर्क, व्याख्या अथवा
कहीँ एउटा सिङ्गल प्रमाण भएको भए पनि यसको अर्कै हुन्थ्यो।
हो, यो सबै प्रतिवेदन तथ्यका आधारमा बनेको भने तथ्यले के भन्छ भने रवि लामिछानेले सहकारीको रकम लिएको छैन, आफूले व्यक्ति भने।
हो, आफूले लिएको देखिन्छ।
यति बेला रविमाथि अरू धेरै मुद्दा लगाएर अदालतमा बहस भइरहेको छ। रवि राजनीतिमा आएको बढीमा 3 वर्ष भएको छ। जुन मुद्दामा बहस भइरहेको छ त्यो उनी राजनीतिमा नआउनुभन्दा पहिलाको गतिविधि हो। यसरी हेर्दा देशमा 30-40 वर्षदेखि राजनीतिलाई पेसा बनाएर अरबौंको सम्पत्ति भएका धेरै नेताहरू छन्। यसरी रविको जस्तै अनुसन्धान भएमा 90% भन्दा धेरै नेताहरू जेल जाने सम्भावना रहेको पनि विज्ञहरू बताउँदै आइरहेका छन्। यति मात्रै होइन, सत्तारूढ दलका नेताहरूलाई जोगाउने र अरूलाई फसाउने काम भइरहेको भन्दै पनि सरकारको विरोध भइरहेको छ भने गगन थापाले सदनमा देखाएको प्रमाण कता छ भन्दै गगनमाथि प्रश्न चिन्ह उठाइरहेका छन्।